कुनै बेला 10 किता आइपिओ पर्नु नै ठुलो मान्ने नेपालीहरू अहिले भने प्री आइपिओ भन्दै विभिन्न कम्पनीका प्रमोटर सेयर किन्न थालेका छन्। यो आफैमा नराम्रो कुरा भने होइन। साना साना लगानीकर्ताले पैसा जुटाएर ठुलो परियोजना निर्माण हुनु, नयाँ उद्योग व्यवसाय सञ्चालन हुनु र पुँजी निर्माण हुनु अर्थतन्त्रकै लागि राम्रो कुरा हो। तर यहाँ एउटा प्रश्न भने निकै गम्भीर छ। धेरै लगानीकर्ताले अहिले कम्पनी कस्तो बन्छ, भविष्यमा कति नाफा कमाउँछ र त्यसबाट कति डिभिडेन्ड पाइन्छ भन्ने भन्दा पनि कहिले आइपिओ आउँछ र 3 वर्षपछि लकिन खुलेपछि सेयर बेचेर कति प्रफिट हुन्छ भन्ने हिसाबले लगानी गरिरहेको देखिन्छ। लगानी गरेपछि एक्जिट पोइन्ट भन्ने चाहिन्छ, यो स्वाभाविक पनि हो। तर यहाँ लगानीको मुख्य आधार नै आइपिओ आउँछ र सेयर बेचेर नाफा कमाउँछु भन्ने रहेको यो ठुलो समस्या हो। अब सबैभन्दा ठुलो प्रश्न छ, यदि कम्पनीले आइपिओको लागि सेबोनबाट एप्रुभल पाएन भने के हुन्छ? आइपिओ आउन ढिलो भयो भने के गर्ने? आइपिओ नै आएन भने अहिले किनेको प्रमोटर सेयर कसलाई बेच्ने? आइपिओ पनि आएन अनि कम्पनीले डिभिडेन्ड पनि दिएन भने रिटर्न कहाँबाट आउँछ? यसरी तपाईँको पैसा वर्षौंसम्म फस्न सक्छ। त्यसैले कम्पनीको प्रमोटर सेयरमा लगानी गर्दा आइपिओ आउँछ कि आउँदैन भन्ने विषय मात्र होइन, कम्पनीको वास्तविक व्यवसाय, आम्दानी, नाफा, व्यवस्थापन, भ्यालुएसन र प्रमोटर स्ट्रक्चर पनि हेर्नुपर्छ। किनभने अहिले धितोपत्र बोर्डले आइपिओ अनुमति दिने प्रक्रियामा व्यापक सुधार गरेर चेन्जेसहरू ल्याउने तयारी गरेको छ, जसको कारण आइपिओ अनुमति माग गर्ने सबैले अनुमति नपाउन सक्छ। त्यसैले लगानीकर्ताले आइपिओ आउँछ भनेर मात्र होइन, आइपिओ नआए पनि कम्पनीमा मेरो लगानी सुरक्षित छ कि छैन, रिटर्न दिन्छ कि दिँदैन भनेर प्रश्न गर्नुपर्छ। आखिर राम्रो लगानी भनेको आइपिओ आएपछि सेयर बेचेर मात्र नाफा कमाउने होइन, राम्रो कम्पनीमा लगानी गरेर राम्रो रिटर्न पाएर लङ टर्म भ्यालु क्रिएट गर्नुपर्छ। त्यसैले कुनै पनि कम्पनीको प्रमोटर सेयरमा लगानी गर्नु अघि एउटा प्रश्न आफैलाई सोध्नुहोस्, आइपिओ आएन भने मेरो पैसा के हुन्छ अनि कति रिस्क लिन सक्नुहुन्छ, त्यो हेरेर मात्र लगानी गर्न उचित हुन्छ।